सर, हजुरले केपी ओली र प्रचण्डसँग डिनर पनि गर्नुभयो अरे होइन?
डिनर गरेको हो मैले। मेरो पाहुनालाई मिठो मसिनो जस्तो दुःख सुख जे खुवाउनु थियो मैले खुवाएँ, तर त्यसलाई पछाडि गएर मिडियामा ठुलो बनाइयो। रवि लामिछानेले त के भन्नुभयो भने, ओ दुर्गाजी चरेसको थालमा मार्सीको भात खुवाउने भन्नुभयो। मैले त्यतिखेरै भने के तपाईँ घरमा चाहिँ केराका पातमा खुवाउँछन् भात भनेको थिएँ।
मेरो खराब बानी छ, मेरो खराब बानी छ।
मैले यसपालि टाइगर ब्रुवरी किनेँ र मार्सी बियर ल्याउँछु भन्दाखेरि मलाई ल त मलाई कङ्ग्रेचुलेसन, बधाई छ, तपाईँ महान मान्छे। जो रक्सीको धन्दा मैले सुरु गरेँ नि, स्वास्थ्यबाट एकैचोटि रक्सीमा जाँदाखेरि मलाई बधाई छ भनेर भनेपछि कस्तो समाज छ मेरो समाज, मैले राम्ररी बुझेको छु। माफिया भनेको छ, डन भन्छन् हो। मेडिकल सेक्टरमा दुर्गा प्रसाई डन हो, डनै हो।
डन हो तपाईँ,
तपाईँलाई कतै बालेनको पपुल्यारिटीबाट अलिकति के त भएको छैन? अहिले त बालेनलाई त्यो अनिल कपुर नायकको रूपमा पनि हेर्ने गर्दैछ नि त।
पपुल्यारिटीको होइन होइन, त्यो त यस्तो हो, लाटो त्यसको गाँडो तन्नेरी भने जस्तै हो भाइ।
डाक्टर गोविन्द केसी कि अहिलेका डाक्टर प्रकाश चन्द?
यो दुइटै मलाई ठिक लाग्दैन,
छान्नु पऱ्यो नि त आज त। अब डाक्टर गोविन्द केसी कि डाक्टर प्रकाश चन्द?
यो दुइटैलाई नछान्ने, नछान्न त पाइयो नि त।
हजुरको चाहिँ लभ लाइफ चाहिँ कस्तो छ? हजुर प्लेयर हुनुहुन्थ्यो कि सोझो क्याटेगोरीमा पर्नुहुन्थ्यो कि कस्तो चाहिँ हुनुहुन्थ्यो?
मलाई केटीहरूले लभ गरेको थिए, मैले लभ गरेको थिएँ।
जलवा है हमारा यहाँ।
तपाईँको अहिले यत्रो अर्बौँ अरबको चाहिँ मेडिकल कलेज छ, यत्रो ठुलो हस्पिटल सञ्चालनमा छ, यतिका उद्योग व्यवसायहरू सञ्चालन गर्नु भएको छ, त्यो सबैमा चाहिँ कहीँ न कहीँ कतै अप्रत्यक्ष रूपमा ठुला नेताहरूको पनि हात छ भन्छ नि,
होइन, सिधै प्रचण्डको लगानी छ भन्छन्, त्यो भनौँ न होइन।
आफै भनिदिनु भयो।
तर म तपाईँलाई एउटा कुरो के भन्छु भने प्रचण्डज्यूको लगानी छैन, बरु उहाँलाई मैले दिएको छु।
बिल्कुल झुटो कुराको पछि हामी नलागौँ।
म दक्षिणकाली माता, तपाईँहरूले पनि मानेको, मैले पनि मानेको, कालो बोको लिएर रगत चाट्दै पस्न तयार छु।
अरे बाप रे, ये तो धोती खोल रहा है।
तपाईँलाई म एउटा प्रश्न सोध्छु, तपाईँसँग एउटा केटीको लभ भयो, अनि ठ्याक्कै अहिले आएर सन्दीपलाई घटे जस्तो घटना घट्यो भने तपाईँ के गर्नुहुन्छ?
मलाई चाहिँ अलिकति आन्टी टाइपको मनपर्छ सर, मेरो उमेर।
होइन, आन्टी टाइपको भनेर के तपाईँ अर्काको श्रीमती हेर्दै त हिँड्ने, तपाईँ झन् अपराधी हो नि त। यो त खराब रहेछ नि त भाइको मान्छे त, भाइ पाहुना लाने खालको मान्छे होइन रहेछ नि त।
गजब बेइज्जती है।